आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनिकन है। आज मैले तपाईँहरूको माझमा चाहिँ परमेश्वरको वचन भजन सङ्ग्रह 3 को 1 देखि लिएर 8 सम्म लिएर आएको छु। अनि तपाईँले त्यहाँ टाइटल देखिसक्नु भएको छ, Finding Hope in the Midst of Family Strife। अनि पारिवारिक कलहको बिचमा चाहिँ हामीले आशाहरू खोज्दै। अनि म आशा गर्छु आजको यो वचनले पक्कै पनि यो हरेकले यो वचन सुन्नुपर्छ। अनि यो समय चाहिँ म तपाईँहरू सबैजनालाई आग्रह पनि के गर्न चाहन्छु भन्दाखेरि तपाईँको हृदयलाई चाहिँ आजको निम्ति, यो वचनको निम्ति चाहिँ पूर्ण रूपले तयारीको साथमा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामी यो भजन सङ्ग्रह 3लाई चाहिँ हामी 1 देखि लिएर 8 सम्म हामी हेर्नेछौँ। हामी यसो गर्नेछौँ, पहिला हामी दाजुभाइले 1 पढ्नेछौँ अनि त्यस पछाडि दिदीबहिनी हामी पढ्नेछौँ है त। मेरा शत्रुहरू कति धेरै छन्, मेरा विरुद्धमा उठ्नेहरू धेरै छन्। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिनु हुनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। हे परमप्रभु, उठ्नुहोला, हे मेरा परमेश्वर, मलाई बचाउनुहोला। मेरा सबै शत्रुहरूका गालामा चड्काउनुहोला, दुष्टहरूका दाँत भाँचिदिनुहोला। आमेन। साँच्चै नै प्रियजनहरू, हामीलाई यो भजन सङ्ग्रहको पुस्तक चाहिँ सबैजनालाई एकदमै मनपर्छ हेर्नुहोस्, किनभने यसमा चाहिँ लेखिएका वचनहरू एकदमै मिठास हुन्छ होइन, सुन्न पनि कति आनन्द आउँछ। अनि परमप्रभु परमेश्वरको जहिले पनि प्रशंसा अनि गुणगान गाइरहँदाखेरि चाहिँ साँच्चै नै यो हृदयलाई चाहिँ हेर्नुहोस्, तपाईँले एकचोटि छामी हेर्नुहोस्, यो हृदय चाहिँ जहिले पनि समथिङ वान्ट्स मोर होइन, यसले केही चाहिरहेको जस्तो तपाईँलाई त्यो महसुस हुन्छ। अघि हाम्रो यहाँ भजन टोलीले गाउँदै गर्दाखेरि पनि धेरैजनाको हृदय छुएको थियो, एकदमै राम्रो होइन। अनि जब यो भजन सङ्ग्रह हामी हेर्दै गर्दाखेरि यस्तो चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो सङ्कष्टका कुराहरूसँग हामीलाई चाहिँ यसले सामना गर्न चाहिँ तपाईँ हामीलाई धेरै यसले चाहिँ मद्दत गर्छ। हामी पीडामा हामी जहिले पनि हामी हुन्छौँ। मलाई सबैभन्दा मनपर्ने पुस्तक भनेको चाहिँ भजन सङ्ग्रह। धेरै पटक म भजन सङ्ग्रह धेरै पटक अध्ययन गर्छु। कतिले विभिन्न पुस्तकहरू मन पराउँछन्, तर मेरो फेभरेट भनेको चाहिँ भजन सङ्ग्रह हेर्नुहोस्। अनि धेरै पटक चाहिँ अनि यो भजन सङ्ग्रह चाहिँ कुन अवस्थामा लेखिएको भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन हेर्नुहोस्। कस्तो अवस्थामा चाहिँ भजन सङ्ग्रह लेखिएको भन्ने कुरो चाहिँ बिल्कुलै थाहा हुँदैन हेर्नुहोस्। तर यो भजन सङ्ग्रह यो 3लाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ प्रियजनहरू, हामीले चाहिँ दोस्रो सामुएलको 13 देखि 17 अध्यायलाई चाहिँ तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। यो भजन सङ्ग्रह 3मा आइपुग्दै गर्दाखेरि चाहिँ यो कहाँबाट आएको त, यो कसरी आएको भन्ने कुरो, अनि यो भजन सङ्ग्रह 3 चाहिँ कुन अवस्थामा लेखिएको भन्ने कुरो चाहिँ तपाईँले स्पष्ट, यदि तपाईँले त्यो तपाईँको बाइबलको टपमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर स्पष्ट त्यहाँ के लेखिदिएको छ भन्दाखेरि आफ्नो छोरो अबसलोमदेखि भाग्दाखेरि गाएको भजन भनेर लेखिएको छ हेर्नुहोस्। आफ्नो छोरो अबसलोमदेखि भाग्दाखेरि दाउदले लेखेको भजन हेर्नुहोस्। तपाईँ आफै कल्पना गर्नुहोस्, अब एउटा छोरा जसलाई तपाईँ प्रेम गर्नुहुन्छ, जसलाई तपाईँ माया गर्नुहुन्छ हेर्नुहोस्, एउटा परिवार, एउटा सम्बन्ध हेर्नुहोस्, जो माथि तपाईँले पूर्ण भरोसा राख्नुभएको छ, जसलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ, उसलाई दुख्दाखेरि तपाईँलाई चोट लाग्छ, तपाईँलाई दुख्छ हेर्नुहोस्, उसलाई काट्दाखेरि तपाईँलाई दुख्छ हेर्नुहोस्। आज त्यही छोरोबाट चाहिँ एउटा बुवा चाहिँ हेर्नुहोस्, भाग्दै गर्दाखेरिको अवस्थामा चाहिँ हेर्नुहोस् लेखिएको यो भजन हो हेर्नुहोस्। जब हामी यो भजन सङ्ग्रह 3मा हामी हेर्छौँ भने यो दोस्रो सामुएल 13 देखि यो 17 अध्यायमा हामीले हेर्ने हो भने चाहिँ एउटा सिम्पल एउटा घटना छ हेर्नुहोस्। त्यो सम्पूर्ण म टेक्स्टतिर म जान चाहन्न, म तर छोटकरीमा म बताइदिनेछु। अनि म परिवार के हो, आजको तपाईँले टाइटल हेर्नुभयो होइन, आशा के हो, परिवार के हो, त्यो परिभाषातिर पनि म तपाईँलाई लिएर जान चाहन्न। तर आजको यो कन्टेक्स्ट, यो भजन सङ्ग्रह 3ले चाहिँ तपाईँ हामीलाई चाहिँ यो आज यो न्युयोर्क नेपाली मण्डलीमा रहँदै गर्दाखेरि आज तपाईँ हामी हरेकलाई चाहिँ के बताइरहेको छ, के सन्देश दिन चाहिरहेको छ, आज पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ के मेसेज दिन खोजिरहेको छ, आज त्यो चाहिँ हामी ग्र्याब गर्नेछौँ प्रियजनहरू। आज म परिवारको परिभाषा म दिन चाहन्न, म तपाईँलाई आशा के हो त्यो परिभाषा म पनि दिन चाहन्न, किनभने मैले त्यतातिर गयो भने 1.5 घन्टाभन्दा धेरै लामो हुन जान्छ।
सीमित समयमा मैले धेरै कुराहरू बताउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि यसको कन्टेक्स्टमा जब हामी जान्छौँ भने हामी सबैजनालाई थाहा छ दाउद कति शक्तिशाली राजा, सम्पन्नतामा अनि शान्तिदेखि लिएर अनि परमेश्वरले चाहनु भएको हृदय अनुसारको मान्छे हेर्नुहोस् आज यो अवस्थामा आइरहेको छ। उसले पाप गरेको छ, हेर्नुहोस्, उसले पाप गरेको छ। बेत्सेबालाई चाहिँ हित्ती उरियाको श्रीमतीमाथि उसले के गरेको छ, नजर लगाएको छ। अनि त्यो पाप सँगसँगै उसको जीवनमा क्रमशः क्रमशः उसले पापहरू थप्दै थप्दै गयो। हेर्नुहोस्, एउटा पापलाई छोप्नको निम्ति अर्को पाप उसले थुपार्यो। हेर्नुहोस्, अनि उसको जीवनमा जब हामी हेर्छौँ भने उसको छोरा हेर्नुहोस्, त्यहाँनिर उसको छोराले चाहिँ त्यहाँनिर एउटा छोरा तपाईँको अम्नोनले चाहिँ हेर्नुहोस्, अम्नोनले चाहिँ आफ्नै बहिनी हेर्नुहोस् तामरलाई चाहिँ के गर्छ भन्दाखेरि बलात्कार गर्छ। हेर्नुहोस्, एउटा घरमा हेर्नुहोस्, अम्नोनले चाहिँ तामरलाई बलात्कार गर्छ। अनि त्यो बदला लिनको निम्ति चाहिँ अबसलोमले चाहिँ हेर्नुहोस् अम्नोनलाई मार्छ। हेर्नुहोस्, अम्नोनलाई मारिसकेपछि अनि त्यस पछाडि त्यो अम्नोन चाहिँ तपाईँको त्यहाँबाट चाहिँ भागेर, माफ गर्नुहोस्, अबसलोमले चाहिँ मारेर अनि अबसलोम चाहिँ त्यस पछाडि भागेर हेर्नुहोस्, अनि ऊ चाहिँ 2 वर्ष मासतिर गोलन हाइटतिर भाग्छ। हेर्नुहोस्, पछाडि ऊ फर्केर आउँछ। हेर्नुहोस् पछाडि, अनि उसले अहिले यहाँनिर 10,000 आर्मीहरूले चाहिँ के गरेको छ, सङ्गठन गरेको छ। हेर्नुहोस्, दसौँ हजार सेना उसको दुश्मनले चाहिँ अहिले के गरिरहेको छ, यहाँनिर दाउदलाई चाहिँ यहाँनिर घेरिरहेको अवस्था छ। हेर्नुहोस्, यो अवस्थामा चाहिँ हेर्नुहोस् दाउद चाहिँ इजरायललाई चाहिँ त्यहाँनिर घेरिरहेको छ, यरुसलेमलाई घेरिरहेको छ। अनि त्यो अवस्थामा चाहिँ दाउद चाहिँ हेर्नुहोस् आफ्नो छोरोबाट चाहिँ भागिरहेको छ। प्रियजनहरू, हाम्रो जिन्दगी पनि बडो अजबको हुन्छ। हेर्नुहोस्, बडो अजीब छ। हामी विभिन्न प्रकारको समस्याहरूको हामी सामना गर्छौँ। कहिलेकाहीँ हामीलाई समस्या हुन्छ, हेर्नुहोस्, पैसाको धेरै समस्या हुन्छ, घर भाडा तिर्न गाह्रो हुन्छ, हेर्नुहोस्, त्यो समस्या हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ स्वास्थ्यको समस्या हुन्छ, हेर्नुहोस्, यति गाह्रो हुन्छ। हेर्नुहोस्, हामीलाई धेरै समस्या, स्वास्थ्यको समस्या भनेको चाहिँ तपाईँको केही खानै मन लाग्दैन। हेर्नुहोस्, तपाईँको आफन्त, तपाईँको प्यारो मान्छे बिरामी भयो भने तपाईँलाई चोट लाग्छ। हेर्नुहोस्, विभिन्न प्रकारका समस्या हुन्छ। हेर्नुहोस्, तर प्रियजनहरू, अनि कहिलेकाहीँ विभिन्न दुश्मनहरू हेर्नुहोस्, हाम्रा साथीभाइहरू छन्, साथसाथमा हाम्रो उन्नति प्रगति नचाहनेहरू पनि धेरै हुन्छन्। हेर्नुहोस्, उनीहरूले पनि तपाईँलाई के गर्छ, हेरिरहेको हुन्छ, उनीहरूले पनि तपाईँलाई के गरिरहेको हुन्छ, उनीहरू पनि तपाईँमाथि एट्याक गर्छन्। हेर्नुहोस्, तर हेर्नुहोस्, एउटा परिवारभित्र हेर्नुहोस्, चाहे त्यो श्रीमान श्रीमतीको बिचमा किन नहोस्, एउटा आमा बुवाको बिचमा किन नहोस्, बाउ छोराको बिचमा किन नहोस्, दाजुभाइको बिचमा किन नहोस्, दिदीबहिनीको बिचमा किन नहोस्, सासु बुहारीको बिचमा किन नहोस्, काका भतिजको बिचमा किन नहोस्, मामा भान्जाको बिचमा किन नहोस्, यदि परिवारभित्रकै मान्छे चाहिँ एउटा मण्डलीभित्र पनि हेर्नुहोस्, एउटा पास्टरको विरुद्धमा अर्को व्यक्ति आयो भने हेर्नुहोस्, हामी मण्डलीभित्रै पनि एउटा मण्डलीको सदस्य अनि अर्को मण्डलीको सदस्यको बिचमा चाहिँ त्यहाँनिर त्यो कलह भयो भने, उनीहरू आफै आफैमा तपाईँको दुश्मनी जस्तो भयो भने त्यो अवस्था के हुन्छ होला, त्यसको पीडा के हुन्छ होला? तपाईँहरू सबैजनाले देख्नु भएको छ। तपाईँले के अरे त्यो आरन तपाईँलाई कतिजनालाई थाहा छ, जहाँनिर चाहिँ तपाईँको खुकुरीहरू बनाइन्छ। त्यो आरन खुकुरी बनाउने मान्छेलाई तपाईँले सोध्यो भने त्यहाँनिर तपाईँलाई सबैभन्दा गाह्रो चिज चाहिँ के को बनाउँदाखेरि चाहिँ के चिज गाह्रो लाग्छ भनेर सोध्यो भने उनीहरूले के उत्तर दिन्छ भन्दाखेरि चाहिँ फलमको चिज बनाउनु पऱ्यो भने चाहिँ धेरै गाह्रो हुन्छ भन्छ। किन थाहा छ? जब तपाईँ पित्तलहरूको, तपाईँको तामाहरूको अनि तपाईँको त्यो सिल्भर एलुमिनियमको चाहिँ कुनै पनि वस्तु बनाउँदै गर्दाखेरि चाहिँ त्यो फलमले कुट्दाखेरि त्यति आवाज निकाल्दैन। तर जब तपाईँ फलमको खुकुरी बनाउनुहुन्छ, फलमको हँसिया, फलमको चिजहरू तपाईँ बनाउनुहुन्छ, त्यो एक पटकको त ठोकाइमा हेर्नुहोस्, त्यो फलमले फलमलाई ठोक्दाखेरिको त्यो जुन त्यो गुण, त्यो ध्वनि प्रतिध्वनि आउँछ नि, त्यो इको भरैसम्म गुन्जिरहन्छ। हेर्नुहोस्, भरैसम्म गुन्जिरहन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, तपाईँको दुश्मन हजारै भए पनि होइन, तपाईँ एक्लै काफी हुन्छ। तर तपाईँको घरभित्र तपाईँ 20जना भए पनि तपाईँको घरभित्र तपाईँको एकजना मात्रै तपाईँको नराम्रो मान्छे पर्दै भने त्यसको पीडा भनेको चाहिँ सहन एकदमै गाह्रो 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 हुन्छ प्रियजनहरू। आज तपाईँहरूको माझमा मैले यही नै वचन लिएर आएको छु। आज दाउदको अवस्था पनि त्यही नै छ प्रियजनहरू। हेर्नुहोस्, मलाई थाहा छैन तपाईँहरूको परिस्थितिहरू। हेर्नुहोस्, सायद कसै कसैले यो अवस्थाहरूबाट तपाईँहरू पार हुनुभएको होला, कसै कसैले यो अवस्थाहरू तपाईँले भोग्दै हुनुहुन्छ होला। हेर्नुहोस् प्रियजनहरू, अनि कसै कसैको निम्ति चाहिँ यो भविष्यमा आउन पनि सक्छन् होला। तर म यही प्रार्थना गर्दछु, यो खालको अवस्थाहरू चाहिँ कोही कसैको पनि जीवनमा नआएको होस् भनिकन म यही नै प्रार्थना गर्दछु। अनि यदि कोही तपाईँको साथीहरू हेर्नुहोस् यो अवस्थाबाट भएर जाँदैछ भने पनि आजको यो वचनको सन्देश चाहिँ तपाईँहरूले उहाँहरूलाई सुनाइदिनुहोस् प्रियजनहरू। आजको यो वचनको सन्देश चाहिँ म तपाईँहरूलाई यसरी दिन चाहन्छु प्रियजनहरू। जब आफ्नै हेर्नुहोस्, तपाईँ आफै कल्पना गर्नुहोस् प्रियजनहरू, जसलाई तपाईँ एकदमै प्रेम गर्नुहुन्छ, जसलाई तपाईँ भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ होइन, तर आज तपाईँ त्यो विश्वासघातको शिकार बन्नुभएको छ हेर्नुहोस्। किनकि तपाईँले त पूर्ण ट्रस्ट दिनुभएको थियो, तर आज तपाईँ चाहिँ के गर्नुभएको छ, विश्वासघात बनिनु भएको छ हेर्नुहोस्। यो अवस्थामा तपाईँको अवस्था चाहिँ के हुन्छ हेर्नुहोस्, तपाईँको पीडा चाहिँ कस्तो हुन्छ होला। आज दाउदले त्यो पीडा भोगेर चाहिँ उसले यो भजन लेखिरहेको छ तपाईँ हाम्रो निम्ति हेर्नुहोस्। आज दाउद त्यो अवस्थामा गइरहेको छ हेर्नुहोस्, यति गाह्रो हुन्छ त्यो पीडा हेर्नुहोस् प्रियजनहरू। तपाईँको बारेमा कहिले सोध्दै नसोध्नेले हेर्नुहोस्, कहिले सोध्दैन तपाईँलाई के छ हालखबर, कस्तो छ, कहिले नसोध्ने मान्छेले जब तपाईँको यो खालको पीडाबाट तपाईँ जानुहुन्छ नि प्रियजनहरू, त्यतिखेर हेर्नुहोस् तपाईँको जन्म कुण्डली निकालिदिन्छ उनीहरूले। यो मान्छे को हो, कहाँको हो, के गर्या, के काम बिगार्यो, त्यो सारा जन्म कुण्डली निकालेर प्रियजनहरू तपाईँलाई खेरो खन्छ हेर्नुहोस्। तपाईँलाई पुस्ने ईश्वरदेखि हेर्नुहोस् तपाईँलाई प्रश्न गर्छ, तपाईँलाई भन्ने छ त्यतिखेर हेर्नुहोस्, परमप्रभु परमेश्वरले चाहिँ तिमीहरूलाई चाहिँ के गर्ने छैन, सहायता गर्नुहुने छैन। हरेकले भन्छ त्यतिखेर तपाईँलाई हेर्नुहोस्, तपाईँको खैरो खन्छ हेर्नुहोस्। हिजो बिरामी हुँदाखेरि तपाईँलाई केही सोधेको थिएन, तर जब तपाईँ यो पीडाबाट भएर जाँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् आज तपाईँको जन्म कुण्डली निकालिदिन्छ उनीहरूले हेर्नुहोस्, यो मान्छे कहाँ हो, के हो है, अनि उनीहरूले तपाईँलाई चाहिँ खैरो खन्छ हेर्नुहोस्। अनि तपाईँलाई भन्ने छ प्रियजनहरू, परमेश्वरले चाहिँ यिनीहरूलाई सहायता गर्नुहुने छैन, परमेश्वरले चाहिँ साथ छोडिदिनु भएको छ। यतिसम्म हुँदा हुँदै पनि हेर्नुहोस् प्रियजनहरू, तपाईँलाई श्राप दिन पनि भ्याउँछन् हेर्नुहोस् प्रियजनहरू। जब हामी यो दोस्रो सामुएलको 13 देखि हामीले 17 सम्म हेर्दै जाँदाखेरि एउटा यस्तो व्यक्ति छ त्यहाँनिर, सिमी भन्ने एउटा व्यक्ति छ हेर्नुहोस्, जसले चाहिँ दाउदलाई चाहिँ त्यहाँनिर के भन्छ भन्दाखेरि तपाईँलाई ट्याग पनि झुन्डाइदिन्छ हेर्नुहोस्, तपाईँलाई एउटा नाम पनि दिन्छ हेर्नुहोस्, हत्यारा, बदमास, पाखण्डी, घमण्डी, विभिन्न प्रकारका ट्यागहरू चाहिँ तपाईँको जीवनमा झुन्डाइदिन्छ। यो दाउदको जीवनमा पनि जब हामी यो दोस्रो सामुएल 13 देखि 17 हेर्छौँ भने दाउदको जीवनमा पनि सेम यही घटना घटेको छ हेर्नुहोस्। दाउदलाई पनि त्यहाँ सिम्मीले के भनेको छ भन्दाखेरि ए हत्यारा, ए हत्यारा भनेर त्यहाँनिर के गर्छ, दाउदलाई त्यहाँनिर सिधै त्यहाँनिर हत्यारा भन्दैछ राजालाई हेर्नुहोस् त्यहाँनिर। अनि उसले के भनेको छ भन्दाखेरि तैँले साउलको परिवारमाथि चाहिँ तैँले चाहिँ खोलो बगा, रगतको खोलो बगाएको कारणले गर्दाखेरि आज तेरो जीवनमा पनि परमेश्वरले चाहिँ तँलाई बदला लिन चाहँदै हुनुहुन्छ, त्यो पनि तेरो आफ्नै छोरोदेखि तपाईँलाई यसरी खन्छ हेर्नुहोस् प्रियजनहरू। जब हाम्रो यो परिवारभित्रको त्यो कलहमा चाहिँ हामी मुछिन्छौँ नि प्रियजनहरू, त्यतिखेर हेर्नुहोस् तपाईँलाई लाग्छ सारा संसार, सारा ब्रह्माण्ड नै तपाईँमाथि खनिए जस्तो लाग्छ प्रियजनहरू। अनि दाउदको जीवनमा पनि यो घटना घटिरहेको अवस्थामा हेर्नुहोस् प्रियजनहरू, यो समयमा चाहिँ हेर्नुहोस् धेरै जस्तो मान्छेहरूले चाहिँ एउटै विकल्प उनीहरूले रोज्छ हेर्नुहोस्, किनकि यो पीडा अति नै गाह्रो छ हेर्नुहोस्, सहन सकिँदैन। त्यो बेलामा मान्छेले रोज्ने भनेको कि त उसले आत्महत्या गर्छ कि त ऊ बौलाउँछ हेर्नुहोस्, कि त ऊ आत्महत्या गर्छ कि त बौलाउँछ। यदि तपाईँहरू पुरानो विश्वासी हुनुहुन्छ भने हेर्नुहोस्, पुरानो विश्वासी हुनुहुन्छ भने तपाईँले यतिको लामो समयसम्म तपाईँले जोगाइराखेको त्यो विश्वास, तपाईँले पक्रिराखेको त्यो विश्वास, जब यो परिस्थितिबाट तपाईँ जानुहुन्छ एकै मिनट, एकै निमेषमा तपाईँलाई त्यो विश्वासलाई त्यागिदिन मन लाग्छ हेर्नुहोस् प्रियजनहरू। यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भने तपाईँले निर्माण गर्दै गरेको त्यो विश्वास जुन छ नि, त्यो निर्माण गर्दै गरेको त्यो विश्वासको त्यो जुन जग छ, त्यो जगमा चाहिँ तपाईँको ठुलो भुइँचालो आउँछ अनि त्यो आँधीबेरी आए सरह हुन्छ हेर्नुहोस्। अनि तपाईँ भन्नुहुन्छ मैले पुजेको परमेश्वर चाहिँ गलत परमेश्वर हो। तपाईँ त्यहाँसम्म तपाईँले निर्णय लिन सक्नुहुन्छ हेर्नुहोस्, त्यहाँसम्म अवस्थामा पुर्याइदिन्छ हेर्नुहोस् प्रियजनहरू। अनि कसै कसैले चाहिँ यसलाई चाहिँ एउटा आफ्नो जीवनको चाहिँ डेड इन्डकै रूपमा लिन्छ हेर्नुहोस्। म स्वयं आफैले पनि यो परिस्थिति भोगेको छु हेर्नुहोस् प्रियजनहरू, अनि मैले देखेको पनि छु। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, आजको यो वचन चाहिँ म तपाईँहरूलाई इन्करेजको रूपमा लिन चाहन्छु। यदि तपाईँहरू यस्तो परिस्थितिहरू आएको खण्डमा के गर्ने भन्ने आजको यो वचन चाहिँ म तपाईँहरूको माझमा सेयर गरिरहेको छु। जब यस्तो परिस्थिति आउँछ हेर्नुहोस्, मण्डलीभित्र नआउने होइन, मण्डलीभित्र पनि आउँछ हेर्नुहोस्, परिवारमा आउँछ, साथीभाइसँग आउँछ हेर्नुहोस्। यो अवस्थामा चाहिँ आउँदै गर्दाखेरि हेर्नुहोस्, आफू बसिरहेको सहर नै तपाईँलाई छोडेर जान मन लाग्छ प्रियजनहरू। आइरहेको मण्डली नै अब उपरान्त म कहिले पनि आउने छुइनँ भनेर तपाईँलाई त्यहाँसम्म तपाईँले त्यो निर्णय गर्न तपाईँले भ्याउनुहुन्छ प्रियजनहरू। एउटै तपाईँले याद गर्नुहोस्, सधैँभरि एउटै चुलामा पाकिरहेको खाना अब दुईवटा चुलामा पाक्छ हेर्नुहोस् प्रियजनहरू। एउटै छानामुनि बसिरहेको परिवार दुईटा छानामा बस्नुपर्ने अवस्था पनि आउँछ हेर्नुहोस् प्रियजनहरू। त्यस कारणले प्रियजनहरू, यदि यस्तो परिस्थितिहरू आएको खण्डमा हेर्नुहोस्, आजको यो भजन सङ्ग्रह 3 चाहिँ तपाईँ हामीलाई के भनिरहेको छ हेर्नुहोस्। हाम्रो यो परिस्थितिबाट हामीले गुज्रेर जाँदै गर्दाखेरि हेर्नुहोस् प्रियजनहरू, हाम्रो जीवनको जुन यो प्रवाह छ नि हेर्नुहोस्, यो जीवनको यो प्रवाह छ नि, यो जीवनको प्रवाहको मूल धार नै परिवर्तन पनि गरिदिन्छ हेर्नुहोस् प्रियजनहरू। हिजो गइरहेको ठाउँमा तपाईँ जान सक्नुहुन्न, हिजो हाँसी खुसी गरेको ठाउँमा तपाईँ जान सक्नुहुन्न हेर्नुहोस्। यो अवस्थामा चाहिँ हेर्नुहोस्, तपाईँलाई चिने जानेको साथीले पनि तपाईँलाई इग्नोर गर्छ हेर्नुहोस्, इग्नोर गर्छ। अनि अर्को कुरो चाहिँ यो पीडालाई चाहिँ हेर्नुहोस्, दाउदले चाहिँ कसरी व्याख्या गरेको छ हेर्नुहोस्। दाउदको पनि आफ्नै भनाइ सुनौ न त, दाउदले चाहिँ यो पीडालाई चाहिँ कसरी व्याख्या गर्यो। जब तपाईँ भजन सङ्ग्रह 18 गएर हेर्नुहुन्छ भने दाउदको आफ्नै मुखले चाहिँ के बताइदिएको छ भन्दाखेरि, यो समयमा भनेको चाहिँ म चाहिँ मृत्युको डोरीले चाहिँ घेरे सरह भएको छु भनेको छ हेर्नुहोस्। मृत्युको डोरीले घेरे सरह भएको छु हेर्नुहोस्। विनाशको बाढीले चाहिँ मलाई के गरेको छ, छोपेको छ। म चाहिँ पातलको डोरीले चाहिँ मलाई के गरेको छ, बाँधेको छ भनेर भनेको छ हेर्नुहोस्। यति कठिन परिस्थिति हुन्छ हेर्नुहोस् प्रियजनहरू, गर्छ, समाप्त गर्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थाबाट तपाईँ गइरहनु भएको छ भन्दाखेरि आजको यो भजन सङ्ग्रह 3 चाहिँ तपाईँहरूको निम्ति म विशेष गरिकन सेयर गरिरहेको छु प्रियजनहरू। एउटा पारिवारिक कलह भनेको एकदमै गाह्रो हुन्छ प्रियजनहरू। अनि यस्तो अवस्थाबाट गइरहेको अवस्थामा चाहिँ हेर्नुहोस् प्रियजनहरू, यहाँनिर दाउदले चाहिँ के भनिरहेको छ अब हेर्नुहोस्। दाउदले चाहिँ यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर उसले चाहिँ उसको आफ्नो अल्टिमेट सोर्स अफ स्ट्रेन्थ, उसको आफ्नो होप चाहिँ, उसको आशा चाहिँ कहाँ राखेको छ हेर्नुहोस्, परमप्रभु परमेश्वरमा चाहिँ उसले के राखेको छ, आशा राखेको छ हेर्नुहोस् प्रियजनहरू। हामी मान्छेमा राख्छौँ, हामी धन सम्पत्तिमा राख्छौँ होइन, हामी लाइफ इन्सुरेन्समा राख्छौँ होला, तर त्यसले तपाईँको ग्यारेन्टी गर्दैन प्रियजनहरू। तर यदि हामीले हाम्रो स्रोत चाहिँ, हाम्रो अल्टिमेट सोर्स चाहिँ, हामीले स्रोत चाहिँ, आशाको स्रोत चाहिँ जीवित परमेश्वरमा चाहिँ हामी राख्छौँ भने चाहिँ त्यहाँ चाहिँ निश्चय नै प्रियजनहरू विजय छ हेर्नुहोस्। हामी चाहिँ विजयको जीवन जिउनलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ हाम्रो निम्ति त्यो कलवरीमा चाहिँ, कलवरीको क्रुसमा चाहिँ रगत बगाउनु भएको प्रियजनहरू। हामी चाहिँ लाचारीको जीवन जिउनको निम्ति होइन हेर्नुहोस् प्रियजनहरू। यहाँनिर भनिरहेको छ हेर्नुहोस्, तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, अनि मलाई चाहिँ तपाईँले के गर्नुहुनेछ, सुरक्षित गर्नुहुनेछ। मेरा दुश्मनहरू, मेरा शत्रुहरू चाहिँ दसौँ हजार मलाई घेरिरहेका छन्, तर मेरो आशा, मेरो विश्वास, मेरो भरोसा चाहिँ मैले तपाईँमाथि राखिदिएको छु। अनि तपाईँले चाहिँ मलाई चाहिँ पवित्र पर्वतबाट के गर्नुहुनेछ, गुहार दिनुहुनेछ, मलाई चाहिँ सहायता गर्नुहुनेछ भनिकन। आज हेर्नुहोस् प्रियजनहरू, हामी विश्वासमा जिएको यतिको साल भइसकेको छ, कति धेरै पुरानो हुनुहुन्छ, तर अझ पनि हामी त्यो सिम्मी जस्तो भएर हामी जीवन जिरहेका पनि हुन सक्छौँ हेर्नु प्रियजनहरू। आपद पर्दाखेरि हेर्नुहोस्, ओह्रालो लागेको बाछालाई मृगले पनि हेप्छ भने जस्तै हामी त्यो मृग सरह हामी जिरहेका पनि हुन्छौँ प्रियजनहरू। हामी चाहिँ संसारको निम्ति चाहिँ एउटा आशा देखाउने चाहिँ हामी के हो, एउटा ज्योतिका सन्तान हो प्रियजनहरू। यदि कोही त्यस्तो अवस्थाबाट गइरहेको छ भने प्रियजनहरू, उनीहरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ प्रियजनहरू। यहाँ सिमीलाई हेर्नुहोस्, त हत्यारा हो भनेर उसले के गर्छ, राजालाई ट्याग लगाइदिएको छ। हेर्नुहोस्, त्यो बेला दाउद राजाको अवस्था के भयो होला? यूहन्ना 8मा तपाईँले हेर्नुभयो भने एकदमै राम्रो स्टोरी छ। हेर्नुहोस्, मलाई एकदम मनपर्छ त्यो स्टोरी, व्यभिचारी स्त्रीको बारेमा। व्यभिचारी स्त्रीलाई पक्रेर ल्याउँछन् हेर्नुहोस् त्यहाँनिर शास्त्री फरिसीहरूले त्यहाँनिर, अनि भन्छन् हेर्नुहोस् यसलाई चाहिँ हामीले रङ्गे हात पक्रेका छौँ, यसलाई व्यवस्थाले चाहिँ यसलाई के गर्छ, मार्छ, यसलाई चाहिँ मार्नुपर्छ, ढुङ्गा हानेर मार्नुपर्छ भनेको छ। तपाईँ के भन्नुहुन्छ? प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि त्यो व्यक्तिले पहिलो ढुङ्गा प्रहार गरोस् जो आफूले आफूलाई चाहिँ धर्मी ठहर्दछ, आफूले आफूलाई चाहिँ के गर्छ, धर्मी ठहर्दछ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यदि तपाईँहरू पनि त्यो सिम्मी जस्तो, त्यो शास्त्री र फरिसी जस्तो तपाईँहरूको आचरण चाहिँ अहिले पनि सुध्रिएको छैन भने चाहिँ तपाईँ त्यो व्यवस्थाको ढुङ्गा पनि तपाईँले नहान्नुहोस्। त्यो व्यवस्थाको ढुङ्गा पनि सबैभन्दा पहिला चाहिँ तपाईँलाई नै प्रहार गर्छ प्रियजनहरू। अघि त्यहाँनिर हामीले सुन्दै थियौँ त्यो करारको श्राप चाहिँ येशू ख्रीष्टले चाहिँ पखालिदिनु भएको छ। हामी चाहिँ अहिले दाउद चाहिँ हेर्नुहोस् व्यवस्थाको समयमा जिएर उसले चाहिँ अनुग्रहको अनुभूति लिइरहेको छ, तर तपाईँ हामी चाहिँ अनुग्रहको समयमा जिएर पनि अझै पनि हामी चाहिँ व्यवस्थामा चाहिँ हामी के गरिरहेका छौँ, लडीबडी गरिरहेका छौँ। त्यस कारण प्रियजनहरू, व्यवस्थाको समयमा चाहिँ दाउदले अनुग्रहको अनुभूति गरेको छ भने तपाईँ हामी चाहिँ को हो हेर्नुहोस् प्रियजनहरू। हामी अनुग्रहको समयमा जिइरहेका छौँ, तर व्यवस्थाको निम्ति चाहिँ हामी यहाँ के गरिरहेका छौँ, लडीबडी गरिरहेका छौँ। येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि के तिनीहरूमध्ये कसैले तिमीलाई ढुङ्गा हाने? हानेनन्। त्यसो भने म पनि तिमीलाई के गर्दिनँ, दोषी ठहराउँदिनँ। येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ, म तिमीलाई दोषी ठहराउँदिनँ म भनी येशू ख्रीष्टले भन्नुभएको छ। हेर्नुहोस्, तपाईँ हामी चाहिँ को हो? प्रियजनहरू हेर्नुहोस्, पहिलो ढुङ्गा प्रहार गर्नुभन्दा अगाडि त्यो व्यवस्थाको पहिलो ढुङ्गा तपाईँले प्रहार गर्दै गर्दाखेरि चाहिँ तपाईँले विचार गर्नुहोस्। कसैलाई तपाईँले पोइन्टिङ गर्दै गर्दाखेरि चाहिँ आफैलाई तपाईँले हेर्नुहोस् पहिला, त्यो व्यवस्थाको पहिलो ढुङ्गाको प्रहार चाहिँ तपाईँमाथि बर्सिन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामी विभिन्न अवस्था परिस्थितिहरूबाट हामी जान्छौँ। हेर्नुहोस्, यदि कोही यसरी पारिवारिक कलह अथवा तपाईँको मण्डलीको विभिन्न प्रेसर अथवा तपाईँको साथीभाइको प्रेसर होइन, तपाईँको त्यस्तो कलहहरूबाट हामी गइरहेका छौँ भने हामीले चाहिँ उनीहरूलाई चाहिँ के गर्नुपर्छ, प्रेम गर्नुपर्छ प्रियजनहरू। अनि अर्को कुरो चाहिँ, तर अन्त्यमा चाहिँ येशू ख्रीष्टले के पनि भन्नुभएको छ भन्दाखेरि, अब उसो उपरान्त तिमीले गरिरहेको पाप छोड। अन्त्यमा त्यति पनि जोड्नु भएको छ। हेर्नुहोस्, यदि हामी त्यो पापमा हामी जिरहेका छौँ भने, हो हामी संसार शरीरमा छौँ, हामी विभिन्न कुरामा हामी चुक्दछौँ, हामी पापी छौँ। हेर्नुहोस्, हामी क्षण क्षणमा हामी पाप गर्छौँ। सेल्फ राइचियसनेस चाहिँ सबैभन्दा ठुलो पाप हो। हेर्नुहोस्, आफैलाई आफूलाई धर्मी ठान्नु चाहिँ सबैभन्दा ठुलो पाप हो। हामी सबैभन्दा ठुलो शिकार भनेको नै यही नै हो, किनकि आफैले आफूलाई चाहिँ एकदमै धर्मी ठान्दछौँ अनि अरूलाई चाहिँ हामी के गर्छौँ, पापी देख्दछौँ। त्यो चाहिँ एकदमै सबैभन्दा हामीले नबुझेको कुरो चाहिँ त्यही नै हो। सबभन्दा ठुलो पापै सेल्फ राइचियसनेस हो। येशूले के भन्नुभयो भन्दाखेरि, अब उसो उपरान्त तिमीले त्यो पाप छोड। यदि हामी त्यो पापमा जिरहेका छौँ भने पनि प्रियजनहरू, अब उसो उपरान्त ती पापहरू चाहिँ हामीले छोड्नुपर्छ। अनि यहाँनिर परमेश्वरले चाहिँ, अनि दाउद चाहिँ यहाँनिर के भनिरहेको छ भन्दाखेरि, पवित्र पर्वतबाट भनिरहेको छ। हेर्नुहोस्, त्यो व्यवस्थाको अघि हामीले हेऱ्यौँ, त्यहाँनिर व्यवस्थाको ढुङ्गो पहिलो प्रहार गरिनेछ भन्दैछ। यहाँनिर यो पवित्र पर्वतको कुरो गर्दै गर्दाखेरि सिनै पर्वतको कुरो गरिरहेको छैन प्रियजनहरू, यहाँ चाहिँ सिनै पर्वतको कुरो गरिरहेको छ। हेर्नुहोस्, सिनै पर्वतमा चाहिँ हेर्नुहोस्, त्यो व्यवस्थाको पर्वत हो। हेर्नुहोस्, त्यहाँनिर त्यो व्यवस्थाको पर्वत, त्यो व्यवस्थाको पर्वत भनेको चाहिँ प्रियजनहरू, त्यो काल मोसाले पनि के भनेको छ भन्दाखेरि, त्यो व्यवस्थाको पर्वतमा उभिन पनि मलाई पनि डर लाग्छ। हेर्नुहोस्, मलाई डर लाग्छ, त्यो व्यवस्थाको पर्वतमा उभिन मलाई डर लाग्छ। मोसाले त्यो सौभाग्य पाएको थियो त्यो व्यवस्थाको पर्वतमा उभिने, तर पनि उसले के भनिरहेको छ भन्दाखेरि, मलाई त्यो पर्वतमा उभिन डर लाग्छ, किनभने त्यहाँनिर चाहिँ के छ, कालो बादल आउँदछ, उज्यालो प्रकाश आउँदछ, जसलाई चाहिँ म के गर्न सक्दिनँ, सामना गर्न सक्दिनँ। म पवित्र परमेश्वरको अगाडि म एकछिन पनि उभिन सक्दिनँ, म त्यो ठाउँमा चाहिँ म के गर्न सक्दिनँ, एकछिन पनि म एक पल पनि रहन सक्दिनँ, मलाई पनि डर लाग्छ। यदि त्यो पवित्र पर्वतमा हेर्नुहोस्, यदि त्यो व्यवस्थाको पर्वतमा यदि कोही कसैले छुयो भने पनि त्यो के हुन्छ, भस्म हुनेछ। जनावरले छुयो भने पनि त्यो जनावरलाई त्यो ढुङ्गाले हानेर मार्नुपर्ने अवस्था थियो त्यो व्यवस्थाको पर्वतमा हेर्नुहोस्। तर आज यहाँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई यो भजन सङ्ग्रह 3 मा चाहिँ तपाईँलाई के भनिरहनु भएको छ भन्दाखेरि, त्यो पवित्र पर्वत, म चाहिँ तिमीहरूलाई चाहिँ त्यो पवित्र पर्वत, त्यो अनुग्रहको पर्वतको त्यो छायामा, त्यो पवित्र पर्वतको ओतबाट चाहिँ म तिमीहरूलाई के गर्नेछु, छुटकारा दिनेछु। यदि कोही कसैले तपाईँको जीवनमा चाहिँ हेर्नुहोस् प्रियजनहरू, कसै कसैले आँच लगाइरहेको छ भने, कोही कसैले तपाईँको जीवनमा चाहिँ तपाईँलाई जजमेन्ट गरिरहेको छ भने, कन्डेम गरिरहेको छ भने, एक्युज गरिरहेको छ भने प्रियजनहरू, यो वचन चाहिँ आज तपाईँहरूको निम्ति। हामी चाहिँ हेर्नुहोस् अहिले पवित्र पर्वतमा छौँ प्रियजनहरू। त्यो पवित्र पर्वत जहाँ चाहिँ अनुग्रहले चाहिँ भरिएको छ हेर्नुहोस्, येशू ख्रीष्टले चाहिँ त्यो अमूल्य रगत बगाउनु भएको छ, जसको कारणले गर्दाखेरि आज हामी त्यो पवित्र पर्वतमा त्यो छायामा, त्यो पवित्र पर्वतको त्यो ओटमा चाहिँ आज हामी के गरिरहेका छौँ, उभिन खडा भएका छौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यदि तपाईँहरू कुनै पनि पारिवारिक कलह होस् या तपाईँलाई पारिवारिक कलह होस् या तपाईँ कुनै पनि अवस्थाहरूबाट जाँदै हुनुहुन्छ, तपाईँको हिजोको कामहरू नराम्रो थियो होला, ती सबै कुरो तपाईँले आज त्यो पवित्र पर्वतमा तपाईँले ल्याएर तपाईँले छोडिदिनुहोस्। आफैले आफैलाई तपाईँले परिवर्तन गर्नुहोस्। सबैभन्दा ठुलो कुरो भनेको हृदय परिवर्तन होस्। मुसाको कथा तपाईँलाई थाहा छ, यो मैले धेरै अगाडि पनि सेयर गरेको थिएँ। मुसाले के भन्यो भन्दाखेरि, मुसाले बिरालोलाई देखेर के भनेछ भन्दाखेरि, अबै मलाई डर लाग्छ भनेछ, प्रभु मलाई अलिक बलियो मुटु दिनुहोस् भनेछ। अनि त्यहाँबाट मुसाले के भन्छ, मलाई बिरालोदेखि एकदम डर लाग्छ, मलाई बचाइदिनु पर्यो भनेर। अनि त्यस पछाडि अनि परमेश्वरले चाहिँ अनि त्यो मुसालाई चाहिँ के बनाइदिनु भएछ, अनि कुकुर बनाइदिनु, ए बिरालो बनाइदिनु भएछ। अनि एकछिन पछाडि बिरालोले फेरि कुकुर देखेछ, ओ कुकुरले त मलाई खेदेर मार्छ, ल के गर्ने नि प्रभु, मलाई बचाइदिनु पऱ्यो भनेछ। त्यस पछाडि फेरि के गर्छ, अनि त्यहाँदेखि मुसालाई फेरि कुकुर बनाइदिनु भएछ। अनि एकछिन पछाडि कुकुर पछाडि अनि त्यहाँदेखि मान्छे देखेछ, अरे मान्छेले लट्ठी देखेछ। अनि फेरि के भनेछ भन्दाखेरि, हो मलाई त अब मान्छेले त लट्ठीले हिर्काएर मार्ने भयो, प्रभु मलाई बचाइदिनु पऱ्यो भनेर फेरि कुकुरले विनम्र अनुरोध गरेछ। त्यस पछाडि फेरि कुकुरले के भनेछ भन्दा, ए त्यो परमेश्वरले चाहिँ कुकुरलाई चाहिँ मान्छे बनाइदिनु भएछ। अनि मान्छे बनाइसकेपछि अनि त्यहाँदेखि मान्छेले चाहिँ एकछिन पछाडि पर बाघ देखेछ, हेर्नुहोस् है, अब यहाँनिर पुरा रगत भएको बाघ छ, न्यार गरेछ। अनि बाघले चाहिँ अनि त्यहाँदेखि त्यसो देख्ने बित्तिकै अनि त्यो मान्छेले के भनेछ, हो प्रभु मलाई त लु लु म त अब बाघले मलाई खाने भयो, के गर्ने भनेर भनेछ। त्यस पछाडि के भन्नुभयो भन्दाखेरि, समस्या तिम्रो आकृतिमा होइन, समस्या चाहिँ तिम्रो हृदयमा रहेछ। तिमीलाई मैले मुसाबाट तिमीलाई बिरालो बनाएँ, तर तिम्रो बिरालोबाट मैले तिमीलाई कुकुर पनि बनाएँ, कुकुरबाट मान्छे पनि बनाएँ, तिमी परिवर्तन त भयो, तर तिम्रो हृदय चाहिँ जहिले मुसाकै हृदय रहेछ तिमीसँग भन्दै। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हाम्रो हृदय परिवर्तन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। हाम्रो यो हृदयले चाहिँ हेर्नुहोस्, येशू ख्रीष्टलाई चाहिँ जब हामीले चाहिँ उहाँ चाहिँ साँच्चै नै मेरो मुक्तिदाता उद्धारकर्ता, उहाँले चाहिँ मेरो निम्ति कलवरीमा चाहिँ क्रुसमा, कलवरीको क्रुसमा चाहिँ उहाँले रगत बगाउनु भएको, उहाँको अनुग्रहले चाहिँ, उहाँको रगतले चाहिँ अब म धोइ पखालिएको छु। जब हामी यति भन्छौँ हेर्नुहोस्, हाम्रा ती सबै अधर्महरू चाहिँ हेर्नुहोस् सदा सदाको लागि ती मेटिनेछ। हेर्नुहोस्, नामो निशान हाम्रो जस्तो सुकै त्यो सिन्दुरे राता गाढा रङका ती अपराध ती पाप भए तापनि त्यो हिउँ झै ऊन झै त्यो सेतो सेतो हुनेछ। हेर्नुहोस् प्रियजनहरू। र अन्त्यमा प्रियजनहरू, म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भने, हामी न त सिमी जस्तो हौँ हेर्नुहोस्, न त त्यो शास्त्री फरिसी जस्तो हौँ। हामीले कसैलाई पहिलो व्यवस्थाको त्यो प्रहार गर्दै गर्दाखेरि, हामीले कसैको अख्तियारी गर्दै गर्दाखेरि पहिलो अख्तियारी चाहिँ हामी आफैले आफैलाई गरौँ, आफैले आफैलाई गरौँ हेर्नुहोस्। अनि यदि तपाईँहरू विभिन्न यो कलहहरूबाट तपाईँ जाँदै हुनुहुन्छ भने हेर्नुहोस्, श्रीमान श्रीमतीको बिचमा किन नहोस्, दाजुभाइको बिचमा किन नहोस्, काका भतिजको बिचमा किन नहोस्, यदि तपाईँहरू यस्तो कलहबाट पनि तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँलाई त्यहाँनिर सराप्नेहरू पनि धेरै होला हेर्नुहोस्, तर उनीहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। हामीहरू भनेको चाहिँ त्यस्तो हो प्रियजनहरू।
उसले मलाई सराप्यो, म पनि उसलाई डबल सराप्छु होइन। उनीहरूको निम्ति चाहिँ हामी चाहिँ प्रार्थना गर्ने हो। That's the heart Lord Jesus want. परमेश्वरले चाहनुभएको हृदय चाहिँ त्यो हो। फलानाले काम बिगारे हो त हो भनेर सबै गुरु लागेर हुँदैन प्रियजनहरू। के अर्थ र आज यत्रो लामो समय हामीले पक्रिरहेको विश्वास चाहिँ के हो त? खेर जान्छ। फेरि सुरुबाट सिक्दै जानुपर्ने हो हामीले, फेरि पानीको बप्तिस्माबाट फेरि सुसमाचार सुन्दै हामी अगाडि बढ्नुपर्ने, त्यो त अलिक सुहाउँदैन नि होइन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, अन्त्यमा म तपाईँहरूलाई यहीँ इन्करेज गर्न चाहन्छु, यदि हामी त्यस्तो अवस्थाबाट गइरहेका छौँ भने प्रियजनहरू, आजको यो वचन तपाईँहरूको निम्ति, यो पवित्र पर्वतमा हामी आएका छौँ प्रियजनहरू। अब हामी व्यवस्थाको पर्वतभित्र छैनौँ प्रियजनहरू, हामी अनुग्रहको समयमा हामी जिरहेका छौँ। यदि तपाईँको साथीहरू त्यस्तो अवस्थाबाट गइरहनु भएको छ भने हामीलाई थाहा हुँदैन प्रियजनहरू। मलाई देख्दाखेरि तपाईँले यो कालो सुटमा टटक्क देख्नुहुन्छ नि, हँसिलो अनुहार देख्नुहुन्छ नि होइन, but there are thousands of pain inside me. मसँग पनि धेरै पीडाहरू छ नि त होइन प्रियजनहरू। त्यस कारणले गर्दा प्रियजनहरू, म तपाईँलाई हाइली इन्करेज चाहिँ के गर्न चाहन्छु भन्दाखेरि, हाम्रो परमेश्वर चाहिँ यति कुरो याद गर्नुहोस्, परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। अनि तपाईँ हाम्रो उहाँले चाहिँ त्यो प्रार्थना उहाँले सुन्नुहुन्छ। अनि बाँकी त्यो जति पनि त्यस पछाडि के भयो होला त अबसलोम भन्ने कुरोहरू चाहिँ तपाईँहरूले नै घरमा हेर्नुहोस् है, किनभने त्यो सबै बताइरहन भ्याउँदैन, धेरै लामो छ। अबसलोम मर्न त मर्छ हेर्नुहोस् होइन, दाउदकै कमान्डरले उसलाई मारिदिन्छ त्यहाँनिर, ऊ के अरे खच्चडमा जाँदै गर्दाखेरि होइन रुखको झ्याङमा अड्किन्छ अनि मर्छ। तर दाउदले हेर्नुहोस् के भन्छ भन्दाखेरि, आक्रमण गर्दै गर्दाखेरि उसले चाहिँ के भन्छ भने योआबलाई चाहिँ कृपया गरी अबसलोमलाई चाहिँ केही पनि नगरिदिनुहोस्, एउटा बुवाको हृदय हेर्नुहोस्, जसले तपाईँलाई पीडा दिन्छ नि हेर्नुहोस् होइन, जसले तपाईँलाई पीडा दिइरहेको हुन्छ नि उसको क्रन्दन सुन्नुहोस्, कृपया गरी उसलाई चाहिँ केही नगरिदिनु होला, उसलाई चाहिँ बचाइदिनु होला। दाउदको एउटा प्रार्थना, हामीमा पनि दाउदको जस्तो त्यो हृदय हुनुपर्छ। तपाईँलाई पीडा दिन्छ होला होइन, तर उनीहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हवस्, आउनुहोस्, आजको यो वचन म यहीँ नै राख्नेछु। सबैजनालाई जय मसीह।